मिठो तरिकाले यहाँ यो ठाउँको नाम बिर्सेँ मैले भने।
के हो टेम्पल क्याफे अगाडि भन न।
अँ ल, घरमा त म जान्छु होइन, तर कस्तो सिन आउँछ भने पैसा उन्जेल मिठो मिठो खाएर काठमाडौँमा बसिस्, अब पैसा सके पछाडि त गाउँ आएको होइन भनेर भन्छन्। यसपालिको दसैँमा चाहिँ अलिकति बाउलाई अलिकति हेल्प गर्छु भन्ने सोचिरहेको छु। कसले टोक्छ कि साथी, म त भाग्छु यार। के भएको यार आजभोलि जताततै एटिएम यो हुन्छ नि, 5 ठाउँमा पसिसक्यो क्या। राम्रो कमेन्टहरू आइरहेको छ कपाल काटे पछाडि है। Thank you so much मेरो युट्युब फ्यामिली। हाम्रो पान्तले जोस् पान्तले माथि त घाँसहरू पलाइरहेको छ साथी यार। बाइक लिएर आयो भए बरु हामी हुने रहेछ क्या। हामी लोभले लाभ, लाभले बिलाप भन्छन् त्यस्तै क्या। हामी तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। पैसा भनेको के हो त यार, मा कसम यार। पैसाको लागि मान्छे मर्छन्, मान्छे मार्छन्, मर्नु पनि तयार हुन्छन्, मार्नु पनि तयार हुन्छन्। पैसाको लागि मान्छेले काम गर्छन्, दुःख गर्छन्, परिश्रम। पैसा भगवान् त होइन, तर भगवान्भन्दा कम छैन भन्थेँ मैले माने। जगदेबाट भित्र छिरेको कतिवटा एटिएम छ, त्यो सब एटिएममा छिर्यौँ हामी। पान्तलेसम्म आइपुग्दाखेरि 1000 मात्रै झिकौँ यार आज, त्योभन्दा त छैन हो। अनि प्लिज क्या, आमामामामा, 1000 रुपियाँ पैसाको लागि यार कम भाग्नु पऱ्यो यार। पैसा भनेको त लास्ट हरामी चिज यार। र बाहिर बसेर चाहिँ क्लिप बनाउन पाउँदैन अरे क्या, भिडियो बनाउन पाउँदैन अरे। खै के के केस लाग्छ अरे, साइबर क्राइम यताउति भन्ने हुन्थ्यो है। आएर मासु पनि किनिसक्यौँ र मिट मसला पनि किनिसक्यौँ। लाइन पनि आउँदैन रे, कहिलेकाहीँ आउँछ रे, बेलुकाभरि पनि लाइन आउँदैन रे भनेर भन्नुभयो आमाले चाहिँ। त्यो कारणले गर्दा म गाउँमा गइनँ, नत्र भने आज म स्योरै जान्थेँ कि। हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri Yogma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बाबालाई पनि छु, एकदम गुड पनि छु। मेरो साथी पनि एकदम गुड नै छ आजको दिनमा। अनि कहाँबाट यसले भिडियो स्टार्ट गर्यो आज भनेर सोचिरहनु भयो होला। खासमा कुरो चाहिँ के भयो भने बिहान उठ्यौँ हामी, अनि उठेर मुख पनि धोएको छैन। सिधा कुरो गर्नुपर्दा मैले चाहिँ मेरो साथी चाहिँ मुखसुख धोएर फ्रेस भइसक्यो।
कहाँ धनु
यता साइडमा बस्छ न, यता साइडमा बस्छ। तिमीले पनि धोएको छैन? तिमीले पनि छैन? अनि मुख पनि धोएको छैन। अनि के हो भने खाना पकाउँदै हुनुहुन्थ्यो हाम्रो भेनाजु। तरकारी ल्याउनलाई चाहिँ हामी एटिएम गएर पैसा झिकेर आउँ भनेर हामी आएको खासमा। तर हामी चाहिँ हुन्छ नि यो आदर्श चोकबाट यहाँ पान्तले आइपुग्नु लागिसक्यौँ। यस्तो च्यामासिङ घुम्दै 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 जगते च्यामासिङ घुम्दै पान्तले आइपुग्नु लागिसक्यौँ। 3-4 ठाउँमा एटिएम भेटियो। आजको दिन के भएको नि, हाम्रो ब्याड लक हो कि के हो नि, एटिएम कुनै पनि ठाउँमा काम गरेको छैन। त्यो कारणले गर्दा डुल्या डुले 1 घन्टा 1.5 घन्टा हुन लागिसक्यो हामी डुलेको, डुल्या डुल्याइ छौँ है। अनि त्यही भएर यसो मौकामा भिडियो स्टार्ट गरिदिएको। अब के गर्नु, गाह्रो छ साथी है।
अँ भने
अब कहाँनिर गएर चाहिँ हामीले अब त्यो एटिएम भेटिन्छ त साथी, भोक लागिसक्यो होइन। अब कहाँ गएर चाहिँ हामीले भेटिन्छ भनेर हामीलाई थाहा छैन। एटिएम पान्तले साइडमा आइपुग्नु लाग्यौँ, 3-4वटा एटिएम पनि पस्यौँ, भेटिएनौँ है। पैसा चाहिँ एटिएममा छ तर काम गरेको छैन, सर्भरले काम गरेको छैन भन्ने कुराहरू आउँछ है। अब कता गएर भेटिन्छ थाहा छैन, हिँड्दैछौँ हामी। अनि जस्ट अहिले चाहिँ यो यसको नाम मैले बिर्सेँ यार, धेरै पछाडि आएँ यार म यहाँ यार, म पनि यहाँ धेरै पछाडि आएको आज। यो ठाउँको नाम के हो यार? अब नेवाछे लेखेको छ, ऊ लेखेको छ।
मूर्ति सुर्ती देखाइदेऊ न।
ल परमेश्वर भगवान्, बिहान बिहानै मुखै नधोए पनि दर्शन गरियो, साँचो मनले दर्शन गऱ्यो भने मुख धोए पनि खाना खाए पनि केही हुन्न भन्छन् हुन चाहिँ त्यही हो। तर यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन होइन। यो ठाउँको नामै मैले कस्तो बिर्सिएको यार यो ठाउँको नाम यार साथी, नमिठो तरिकाले यहाँ यो ठाउँको नाम बिर्सेँ मैले भने।
के हो टेम्पल क्याफे अगाडि भन न।
अँ ल, यो ठाउँ तपाईँले कमेन्ट गर्नु न यार, म नाम हेर्दैछु यहाँ बोर्डतिर यार। दत्तात्रेय स्क्वायर,
जताततै होइन रे, जगते हो।
दत्तात्रेय रहेछ यार, दत्तात्रेय स्क्वायर भक्तपुर 9 रहेछ है त। ल कस्तो ठाउँ नामै थाहा नभएको है। तर हामीले एटिएम नभेटे नि यस्तो यस्तो कुराहरू भेटिरहेछौँ है। अनि यसो बुझ्नमा सुन्नमा आएको के भन्छ यो रक्षाबन्धन कि के अरे, रक्षाबन्धन होइन नि, रक्षाबन्धन चाहिँ आइसकेको रहेछ। अब रक्षाबन्धनमा अब लाउनु त पर्ने थियो, दिदीले रक्षा गरेर हातमा त लगाइदिनु पर्ने थियो।
तर हाम्रो चाहिँ के छ भने मेरो चाहिँ रक्षाबन्धन चाहिँ अहिलेसम्म चाहिँ यो दिदीले रक्षाबन्धन भनेर चाहिँ अहिलेसम्म लगाएको चाहिँ मलाई पनि थाहा छैन होइन। त्यो कारणले गर्दा म चाहिँ मनाउँदिनँ भनौँ न, मनाउनु त मनाउनु पर्ने हो, मनाउँदिनँ। अब दिदी पनि आउन पाउँदैन यसपालि गाउँमा, किनकि हाम्रो के भन्छ दिदी भान्जा पढ्दैछ नि त, त्यो कारणले गर्दा दिदी आउन मिल्दैन, बाह्रबिसीमा घर हो, आउन मिल्दैन। त्यही भएर अब यसपालिको रक्षाबन्धन अब घरमा गइजाने जस्तो लाग्यो है। अनि यस्तै छ, आज मेरो दाइ पनि गाउँ गएको छ अरे, अघि बिहानै कल गरेको थियो, गएको छ अरे भन्दा नि गाउँ गएको छ आज दाइ। मलाई बिहान कल गरेको थियो, भाइ के हो गाउँ जाने हो कि के हो भन्दै थियो मलाई। मैले भने हेर दाइ मसँग अहिले पैसा सैसा छैन, म पैसा नभइकन गाउँमा जाँदिनँ भनेर मैले भने। किनकि घरमा त म जान्छु होइन, तर कस्तो सिन आउँछ भने यस्तो भन्छन् क्या हाम्रो बाउले क्या, कहिलेकाहीँ हाम्रो बाउ नेप्रिन्छ नि त, तपाईँले पहिला पहिला भ्लग हेरेर नि कहिलेकाहीँ नेप्रिन्छन् हाम्रो बाउ होइन। के भन्छन् भने अब म काठमाडौँ आउने बेलामा मसँग अलिअलि पैसा हुन्छ, म पैसा बोकेर आउँछु होइन, पैसा बोकेर आएर म अनि काठमाडौँमा बस्छु, रमाइलो गर्छु, हिँड्छु, कपडा सपडा किन्छु। अनि घर जाने बेलामा म टुङ्गेको अवस्थामा गयो भने बाउले के भन्छन् भने पैसा भन्जेल मिठो मिठो खाएर काठमाडौँमा बसिस्, अब पैसा सके पछाडि त गाउँ आएको होइन भनेर भन्छन्। त्यो कारणले गर्दा यसपालि घर जाने बेलामा चाहिँ म अलिकति प्रिपेयर भएर 8-10 हजार पैसा क्यास बोकेर जान्छु भन्ने प्लानिङ गरेको छु होइन। अनि अब दसैँ पनि आउनु लागिरहेछ, 1-1.5 महिना 2 महिना बाँकी छ। अब खसीहरू किन्नुपर्ने यताउति गर्नुपर्ने छ, त्यसको लागि पनि मैले यसपालिको दसैँमा चाहिँ अलिकति बाउलाई अलिकति हेल्प गर्छु भन्ने सोचिरहेको छु। के हुन्छ अब त्यो चाहिँ गाउँ गएपछि थाहा हुन्छ होइन। अनि त्यो अब एटिएमको चक्करमा यो के फाल्यो कि काहीँ पनि भेट्दैन हो यार, पान्तले नै आइपुग्नु लागिसक्यो। अनि
भाइ फेरि तिम्रो फोन जान्छ नि यो फाल्यो भने।
जाँदैन नि त्यो 5,000को लागि मेरो फोन कहाँ दिन्छु म, 30-35 हजार 40 हजारको 90 हजारको फोन कहाँ दिन्छु हो साथी।
5,000 मात्र छ यहाँ। साथी, यहाँ 5,000 मात्र छ।
छन् त तिमी करोडको मालिक हो नि भनेर साथी। मैले दाइ गाउँमा गएको भनेर त भनेँ, तर के को लागि गएको भनेर चाहिँ मैले भनिनँ होइन। खासमा मेरो दाइ गाउँमा जानुको रिजन भनेको चाहिँ यस्तो रहेछ क्या, के अरे हाम्रो उता माइल दाइ पनि आज ससुराली गएको रहेछ, बुढी लिएर छोरी लिएर ससुरालीतिर गएछ। अब यसो ससुरालीको मेजबानी खान गएको क्या अरे। अनि त्यस पछाडि जेठो दाइ चाहिँ किन गाउँ गएको भने उता हाम्रो भेनाजु फुपाजु भनौँ न, फुपूको बुढा बितेको चाहिँ 1 वर्ष भएछ आजको दिनमा, अनि बर्खन्त छ अरे। अनि आज बिहान लगभग लगभग यति बेला दाइ गाउँ पुग्न लागिसक्यो होला होइन। यति बेला गाउँ पुगेर घरबाट बाउलाई लिएर अनि त्यस पछाडि उता चौतारा गएर हाम्रो त्यो कहाँ आइपुग्यो नि, हाम्रो त्यो दिदीको घरमा जानुपर्ने रहेछ।
त्यहाँ आइपुगेको छ त्यहाँ।
अब बाउ त जानु पऱ्यो नि त, बाउको आफ्नै दिदी भएपछि त अब आफ्नै भेनाजुको बर्खन्तमा जानुपर्ने हुन्छ नि त। त्यो कारणले गर्दा दाइ चाहिँ त्यो कारणले गयो आज गाउँमा। नजाने विचारमा थियो अरे हाम्रो दाइ, तर हाम्रो बाउ पनि अलिक नेप्रिन्छ नि क्या। अब त्यति साह्रो बाउलाई केही थाहा छैन, गाडी साडी चढ्दाखेरि टाउको साउको दुख्ने यताउति हुन्छ, बिचरा बाइक चढ्यो भने त टाउको दुख्छ हाम्रो बाउलाई होइन। अनि कहाँ जाने हो के गर्ने हो केही थाहा छैन, कहाँबाट गाडी चढ्ने हो, टाउको दुख्छ म सक्दिनँ भन्न थाल्यो अरे। त्यही भएर चाहिँ बाइकमै अब छोराहरूको 3-4वटा बाइक छ, अब बाइकमै जाउँ भन्ने बुढाको रहर होला नि त। त्यो कारणले गर्दा दाइ आज गाउँ गयो, म चाहिँ आज जानु पाएन। म पनि जाने विचारमा थिएँ, तर मलाई चाहिँ हाम्रो भान्जाले रोकेको भनौँ न, मलाई गाउँमा जान नदिने कारण चाहिँ हाम्रो भान्जा नै हो। अब ठिकै छ, भान्जाले गाउँमा जान दिएन नि, तर पनि आज डुलाइरहेको छ नि एटिएममा मासु खिलाउँछु भनेर। खै अब मासु त जहिले हो साथी, तर आज पनि हो नि त होइन र भनेको क्या।
मासु जसले हो नि। आज के हो?
आज के हो हुन चाहिँ यार, आज आइतबार हो।
आइतबार होइन?
ल ल ल मासु खानुपर्छ, तर एटिएम भेटेन, के गर्नु। उता भेनाजुले मार्छन् अब मलाई।
नबिल ब्याङ्कको रहेछ नि।
नोबेल ब्याङ्कको रहेछ यहाँ, ऊ एटिएम होला र साथी, एटिएम होला र,
डेन्जरै डुल्यो अनि यार।
एटिएम होला र।
छिरौँ न।
छिरम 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 कुकुरले टोक्छ कि क्या साथी, साथी म त भाग्छु यार, म नजाने साथी यार।
ल यो
ल आज गरेर छैन छैन छैन, यहाँ छैन। अब सूर्यविनायकदेखि निस्किन्छ, त्यहीँ झिकेर जाने। अब कौन डुल्यौँ त यार आज, आम्मा बिहानदेखि डुल्या डुल्या थिएँ,
साथी हेर न, आउँछ त यार।
टोक्दैन।
एक किक हान्ने।
हामीले चाहिँ यहाँ लक्ष्मी ब्याङ्कको एटिएम पनि भेट्यौँ भेट्न चाहिँ, तर यो चाहिँ बन्द रहेछ है। अब बन्द भएपछि हामी त्यहाँ गएर केही काम छ त हाम्रो,
त्यो सोध्ने हो कि हो?
सोध नि त, यो एटिएम खुल्दैन भनेर सोध न जाउ त साथी। के भएको यार आजभोलि जताततै एटिएम यो हुन्छ नि, 5-6 ठाउँमा पसिसक्यो क्या। खुल्छ भन्छ कि भन्दैन अब थाहा छैन अब। ए ऊ बन्द अरे साथी, बन्द हो। डुल्या डुल्याइ भयो। अँ
बन्द। आज लास्ट झुलाइरहनु कति 4-5वटा गएन हामी।
अब के गर्छ त, गइसक्यो भने हामी
उयो माथि छ त एटिएम।
जाउँ न त। यहाँ चाहिँ जाउँ, यहाँ पनि रहेछ एटिएम रहन चाहिँ, प्रभु ब्याङ्क रहेछ यहाँ एटिएम रहेछ। हामी उता आदर्शमा गयौँ, च्यामासिङमा गयौँ, यता चोकमा आयो, यो बागेश्वरी स्कुलको चोकमा आयौँ, त्यहाँबाट यो पान्तले छिर्ने ठाउँमा आयौँ। नोबेल ब्याङ्कको पनि रहेछ यहाँ फेरि होइन?
मेरो सिटिजन हो नि
ए एनआइएमबी के के थाहै भएन।
सबमा बन्द छ।
यहाँ पनि बन्दै रहेछ यार। अब के गर्ने त साथी यार, आज त हामी त खतरा डुल्यो। अब यता त कहाँ जानु नि यो त। अब आजको दिन के भइरह यार, हामी मात्रै होइन धेरै मान्छेहरूले।
को मुख हेरेँ मैले बिहानै? कसको मुख हेरेँ मैले बिहान बिहानै?
तिमीले मुख त मेरै हेरेको थियो, हेर्नु त। अब
तिम्रै हेरेँ हो?
आज हाम्रो मात्र होइन धेरै मान्छेहरूको काम बिग्रियो होला, किनकि धेरै मान्छेहरू एटिएममा आएर फर्केको देखिरहेको छौँ हामीले। अरू मान्छेहरू पनि आउनुभयो, एटिएम चलेन भनेर फर्किनु भयो, हाम्रो पनि त्यही हालत छ। अनि पान्तले आइपुग्न लागिसक्यो।
तिम्रो मुख हेर्दिनँ म, तिम्रो मुख हेर्दिनँ म।
साथी मेरो मुख नहेर, तिमी कसको मुख हेर्छौ भन त, कसको मुख हेर्छौ तिमी यार? म जस्तो लक्षण मान्छे कोही पनि छैन। कस्तो यो केटीहरूले
त्यही भएर यहाँ छ, त्यही भएर साथी, त्यही भएर यहाँ 6वटा एटिएम डुलिसक्यो।
सुन न साथी, केटीहरूले पनि होइन क्या क्या साइड लुक्स दिएर होइन क्या मुसुक्क हाँस्दाखेरि त मनै कस्तो उमङ्ग हुन्छ, त्यो खुसी लाग्छ नि।
खुसी हुन्छ होला है।
फेरि पान्तले आइपुग्नु लाग्यो भने त्यहाँ डुल्या डुले। अब कपाल काटेपछि चाहिँ जे होस् राम्रो कमेन्टहरू आइरहेछ कपाल काटे पछाडि है।
कपाल काटेपछि चाहिँ हिरो हो नि।
Thank you so much मेरो युट्युब फ्यामिली, तपाईँहरूले कपाल काटे पछाडि मलाई धेरै माया दिनुभएको छ, अनि टिकटक फ्यामिलीले पनि धेरै माया दिनुभएको छ। एकदम राम्रो राम्रो कमेन्ट आइरहेछ। पहिला पहिला त नराम्रो नराम्रो कमेन्ट आउँथ्यो, मलाई सबले नराम्रो मात्र भन्नुहुन्थ्यो। तिमी चाहिँ यता बस न हो साथी यार, क्यामेरामा आउनु पऱ्यो क्या, कस्तो खालि क्यामेरा उता उता जान्छ,
त्यस्तो गर्छ अनि
यस्तो गर्छ अनि हान्यो भने अनि ल्याङ हुँदैन भनेको, मैले पनि त्यही भनेको हुन त। अब राइट सेप है, राइट सेप। अनि त्यही हो, राम्रो राम्रो कमेन्टहरू आएको छ कपाल काटे पछाडि। त्यही हो, अब आफ्नो बेस्ट दिन्छु, झन् माया तपाईँहरूले भनेको कुराहरू मानेर एकदम आफूलाई स्मार्ट बनाउँछु भन्ने एकदम ठुलो आश छ है। अन्त स्मार्ट त म बच्चैदेखि हो, फेरि घमण्ड चाहिँ नभएको। ल पान्तलेमा चाहिँ हामी आइपुगिसक्यौँ घुम्दा घुम्दै। यी सबै यहाँ यस्तो छ, अब दामी दामी रक्षाबन्धनको लागि रहेछ यार यो सबै रक्षाबन्धनको लागि। काठमाडौँतिर चाहिँ भव्य रक्षाबन्धन मनाइन्छ होला। सो रक्षाबन्धनको चाहिँ धेरै धेरै शुभकामना छ सबैजनालाई। अनि हाम्रो पान्तले मन्दिरले पनि सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको त्यो सबै कुराहरू पुगोस्। ल हाम्रो पान्तले जे होस्, पान्तलेमा माथि त घाँसहरू पलाइरहेछ साथी यार, त्यो मन्दिरमाथि घाँसहरू पलाइरहेछ, यी यहाँ घाँस पलाइरहेछ, उ यहाँ माथि घाँस पलाइरहेछ। यो बर्खा मास बेला भएर होला यहाँनिर घाँस पलाइरहेछ। यो रोपेको चाहिँ होइन है, फेरि रोपेको होइन, यो बर्खामा पानी परेर यो होइन के भयो भने बर्खाको बेलामा पानी पर्छ होइन, अनि पानी परे पछाडि चाहिँ तपाईँको यो के भन्छ लेउला आयो हुन्छ नि त, अनि त्यहीँबाट यस्तो पलाइरहेछ यार।
नेचुरल नेचुरल हो
ए घरमा घाँस पलाउँछ यतातिर त, भक्तपुरतिर त।
साथी। साथी हेर न, तिमीले जस्तै अनुहार यार।
साथी त्यसलाई त्यस्तो नभन, यो भनेको एकदम डेन्जर चिज हो नि फेरि। ल है त, त्यही हो, हाम्रो पान्तले मन्दिरले सबैजनालाई रक्षा गरून्। बाइक लिएर आयो भए बरु हामी हुने रहेछ क्या, हामी लोभले लाभ लाभले बिलाप भन्छन् त्यस्तै क्या हामी हुन्छ नि। बाइक झिक्नको गाह्रोले हामी सूर्यपिना गएर आएको भए हाम्रो काम हुन्थ्यो। बाइक झिक्नको गाह्रोले चाहिँ होइन हामी बरु बाइक नझिक्ने चोकमा गएर आउने भनेको भरमा हामी यत्रो डुलिसक्यौँ, मासु भात पकाएर खाएर पनि पच्ने बेला भइसक्यो, तर अहिलेसम्म एटिएममा पैसा झिक्न पाएन। अनि एटिएममा किन पैसा, मोबाइल ब्याङ्किङ पनि त होला नि भनेर सोच्नु होला तपाईँले। मेरो साथी यतिसम्म बाठो रहेछ कि मान्छे, मोबाइल ब्याङ्किङ खोल्यो भने तपाईँको पैसा छिटै सकिन्छ, छिटै टुङ्गिन्छ भनेर उसले एटिएममा राखेको अरे पैसा, त्यही भएर ऊ एटिएमबाट मात्र झिक्ने अरे। बाटो त लास्ट बाटो यार, तामाङको बच्चा भए पनि बाटो चाहिँ ओभरै भएको रहेछ यार तिमी। यतिको तामाङको छोरा भयो भने चाहिँ नेपाल खायो।
साथी गाडी चढ्यो भन्दैमा मान्छे ठेल्लो खोज्नु
आहा त्यही त, गाडी चढ्यो भन्दैमा मान्छे ठेल्लो खोल्नु त भएन नि। ओहो यार।
हाँसेको देख्यो होला यार म।
ल ल, घरि उकालो घरि ओह्रालो, यसरी नै आजको हाम्रो 1.5 घन्टाको सफर भइसक्यो है। त्यही हो, एउटै मात्र कुरा भन्न चाहन्छु कि उकाली चढौँला ओह्राली झरौँला तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
खसी बजार आइपुग्नु लाग्यो साथी।
के को लागि थाहा छ? पैसाको लागि, तिम्रै लागि। एकचोटि एटिएम त साथी ल्याउनु यार। तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
ज्यानै दिनुपर्छ यार पैसाको लागि त यार।
साथी, त्यो टोइलेटमा खसेको थियो नि एटिएम।
के साला कसम कसम हो, फेरि म्या हो भने त ल्याङ हुन्छ त यार, त्यो टोइलेटमा खसेको अब क्लास हुन्छ यार।
होइन,
यस्तो चाहिँ नफसाउनु साथीहरू, फसाउनु चाहिँ नफसाउनु यार।
फसाएको छैन।
अनि पैसाको कुरा आयो है, पैसा भनेको के हो त यार, मा कसम यार, पैसाको लागि मान्छे मर्छन्, मान्छे मार्छन्, मर्नु पनि तयार हुन्छन्, मार्नु पनि तयार हुन्छन्। पैसाको लागि मान्छेले काम गर्छन्, दुःख गर्छन्, परिश्रम गर्छन्, आफ्नो देश छोड्छन्, के को लागि त? त्यो लोभको लागि। पैसा भगवान् होइन। भने हजुरआमाको ट्याटु दामी रहेछ है तल खुट्टामा। मैले ट्याटु हान्न सकेको छैन बरु। अब म भन्दै थिएँ पैसाको कुरा, पैसा भगवान् त होइन, तर भगवान्भन्दा कम छैन भन्थेँ, मैले माने हो, एक्ज्याक्टली हो। म पनि पैसाको पछि भागिरहेको छु, तपाईँहरू पनि पैसाकै पछि भाग्नुहुन्छ। के चाहिएको त सबैलाई? पैसै चाहिएको छ, पैसा पैसा पैसा, सुत्दा नि पैसा, सपनामा नि पैसा, विपनामा नि पैसा, हरेक ठाउँमा पैसै पैसा क्या। आजभोलि चाहिँ यो पैसा बिना चाहिँ केही पनि मिल्दैन। यहाँ अहिले यहाँ म 1 लाख रुपियाँ पैसा दिन्छु, यहाँबाट हाम फाल्यो भने मान्छे तुरुन्त हाम फाल्छ। 1 लाख त के, 1000 दिन्छु भने हाम फाल्ने मान्छे भेट्न सकिन्छ यहाँ।
देऊ न, मै हाम।
ओ हो, भेटिन्छ क्या। पैसा भनेपछि त मान्छे पैसाको लागि एकदम मेहनत पनि गर्छन्, कोही मान्छेले एकदम मेहनत पनि गर्छन्, तर कोही चाहिँ एकदम फटा पनि गर्छन् फेरि होइन।
ल अगाडि देखाउनु पऱ्यो।
तर यिनीहरू चाहिँ सबै पैसावाला मान्छेहरू है फेरि। कस्तो राम्रो राम्रो हुन्छ नि यार, कति सेतो सेतो यार, महाकसम यार। कास मेरो छाला पनि यति सेतो यति राम्रो भएको भए भन्ने त मलाई लाग्छ लाग्नु त, तर म प्राउड फिल गर्छु आफ्नो ज्यानको लागि, आफ्नो शरीरको लागि, किनकि म ठिक छु त, म नेचुरल ठिक छु नि, म यस्तै जन्मे त ठिक छु त, मभन्दा कालो मान्छे पनि त छन् नि यो संसारमा होइन।
भाइ यार, एटिएम भनेको केटिएम रहेछ यार।
कसम कस्तो ठोकिएको यार, बाटो पनि कस्तो राम्रो बाटो हिँड्न सकिनँ, यस्तै छ बाटो। अनि हामीले अहिलेसम्म एटिएम चाहिँ भेटेको छैन, गफै गफमा हाम्रो भ्लग सकिँला, तर एटिएम भेटेन यार।
उहाँ यार तरकारी पकाउँछु भनेर है
तिनचोटि तरकारी पाक्ने बेला हो नि हुन त, गाह्रो का।
स्टार्ट गरिसकेको थिएँ।
आदर्शभन्दा पर के अरे जगदेबाट भित्र छिरेको पानतले घुम्दै घुम्दै चाहिँ हामी यता अहिले सूर्यविनायकमा आइपुग्यौँ। अघि नै हामी सूर्यविनायकमा आएको, अबुई छारो यार। अघि हामी बरु बाइक लिएर आएको भए हाम्रो कामसाम सबै भइसक्थ्यो है। त्यही हो, लोभले लाभ, लाभले विलाप हुन्छ भनेको हो। धेरै लोभ गऱ्यो भने त्यो मान्छेको काहीँ न काहीँबाट नाश हुन्छ भनेको हो। हामी यस्तो हिँड्नु पऱ्यो अन्त मलाई त फाइदै कुरो हो, भिडियो नि बन्यो, हिँडी पनि रहेको छु होइन, तर पनि लास्टै दुःख पाइयो नि, कम हिँड्यो यार। उता भेनाजु रिसाइसक्यो होला, अघि एकचोटि त कल हानेको थियो भेनाजुले, ल ल भेनाजु हुन्छ हुन्छ लिएर आइहालेँ भनेको, मिट मसलाहरू पनि लिएर आऊ भन्दै थियो कि बुढाले, हुन्छ हुन्छ भनेको, पकाएर खाइसक्यो कि उनीहरूले,
बेर छैन।
बेर छैन यार। यत्रो तपाईँहरू आफै सोच्नु होइन, भक्तपुर बस्नुहुन्छ भने होइन, उता जगदेबाट भित्र छिरेको कतिवटा एटिएम छ, त्यो सब एटिएममा छिर्यौँ हामी पान्तलेसम्म आइपुग्दाखेरि, र त्यहाँबाट अहिले यहाँ सूर्यविनायकमा आइपुग्यौँ। अब यहाँ चाहिँ हुन्छ कि भन्ने आश, कुनै ठाउँमा बन्द अनि कुनै ठाउँमा चाहिँ के अरे हुन्छ नि एटिएम सर्भरै काम नगरेको क्या, त्यस्तो त्यस्तो भइरह। अब यहाँनिर चाहिँ होला भन्ने एकदम आश छ।
यसको ब्रान्ड आयो साथी, फाइनली यसको ब्रान्ड आयो, ब्रान्ड
यसको ब्रान्च भन न साथी, ब्रान्ड कि ब्रान्च।
जेसुकै होस्।
ल आइपुग्यौँ, अब गएर पैसा झिकेर हामी यहाँबाट निस्किन्छौँ। कति झिक्ने साथी? 1000, 2000, 3000, 4000, 5000, कति?
आज
धेरै नझिक्नु ल साथी, 1000 भए पुग्छ, फेरि सकिहाल्छ है साथी।
100 रुपियाँ, 100 रुपियाँ झिक्नु।
होइन साथी, 1000 मात्रै झिकौँ यार आज, त्योभन्दा त छैन अब। अनि है साथी 1000 मात्रै ल।
तिमी यहीँ बस है।
म यहाँ बस्दिनँ नि साथी, म पनि त्यहीँ हुन्छ। यहाँनिर क्यामेरा त मनाइ छ छन चाहिँ, किनकि अस्ति मलाई भन्नुभएको थियो म क्यामेरा अफ गरेर पैसा झिकेर आउँछु है। ल अब चाहिँ हाम्रो यहाँ पैसा आउने काम हुँदैछ। खै त थाप्नु पऱ्यो नि यार, छिटो दिएन यार, छिटो दिए भाइ, भाइ प्लिज क्या।
पुग्छ पुग्छ।
आमामामामा पुग्छ साथी, पुग्छ, यति भए पुग्छ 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 पुग्छ। 1000 रुपियाँ पैसाको लागि यार कम भाग्नु पऱ्यो यार। पैसा भनेको त लास्ट हरामी चिज यार, पैसाले मान्छेलाई लास्टै भगाउँछ है। यसो कल्पना गर्नु त यार, पैसाको लागि मान्छेले कस्तोसम्म गर्छन् भनेर। 1000 रुपियाँको लागि हामी त्यहाँ यत्रो घुम्नु पऱ्यो, यत्रो डुल्नु पऱ्यो।
त्यो नि भएको साथी, त्यो नि भएको भएर निस्क्यो, नभएको भए यत्रो घुम्न
1000 रुपियाँ फेरि त्यो पनि भएको भएर निस्क्यो, नभएको भए यो पनि निस्किँदैन थियो। यो 1000 रुपियाँ कमाउन दिनभरि भारी बोक्नुपर्छ यार नेपालमा त। 1000 रुपियाँ त ताल पऱ्यो त हाम्रो नेपालमा त टिचरले नि कमाउँदैन होला हौ साथी। कुनै ठाउँमा त टिचरले नि 1000 रुपियाँ कमाउँदैन दिनमा, महिनाको 18-19 हजार तलब हुन्छ सुक्खा। अनि त्यस पछाडि बढीको 18-19 हजारहरू हुन्छ होला।
अनि त्यसमा पनि तपाईँको खाजा खाना, खाना खायो, खाजा खायो, ए आमा कस्तो बोली लरबरेको म पैसा भनेपछि यार, खाजा खाँदा खाना खाँदा होइन टुङ्गिन्छ क्या, त्यो भनेको बच्दैन क्या नेपालमा। टिचरहरूले पनि उपलब्धि छैन, त्यो विद्यार्थी पढायो, विद्यार्थीलाई राम्रो ठाउँमा बनायो, त्यति नै हो। अनि त्यही हो पैसाको लागि ऊ यहाँ आमा दाइ ठेलामा बसिरहनु भएको पैसाकै लागि, यहाँ आमा बस्नु भएको पैसाकै लागि, हामी भागिरहेछौँ पैसाकै लागि, हाम्रो दाइ पनि भागिरहनु भएको बाइकमा पैसाकै लागि हो, गाडीहरू कुदिरहेछ यो मान्छेहरू बोकेर पैसाकै लागि हो, मान्छे प्लेन जान्छ विदेश पैसाकै लागि हो, हरेक कुरा पसलहरू छ यो पैसाकै लागि हो, हरेक कुरा पैसाकै लागि हो।
पसलहरू छ, ब्याङ्क छ, ब्याङ्क छ पैसाको लागि
यहाँ पनि रहेछ त साथी ब्याङ्क छ अनि है।
रहेछ नि।
अनि एटिएममा हल्का लफडा पनि पऱ्यो एटिएममा बाहिर अलिकति, किनकि भिडियो बनाउँदाखेरि चाहिँ अलिकति नराम्रो भन्नुभयो होइन। ठिकै छ, अब हामीले पनि उहाँहरूको कुरा बुझ्नुपर्ने हुन्छ। भित्र चाहिँ बरु बनाउन पाइयो रे, अघि मैले त्यो पैसा झिकेको क्लिप बनाएँ नि, त्यहाँ चाहिँ बनाउन पाइयो रे, तर बाहिर बसेर चाहिँ क्लिप बनाउन पाउँदैन अरे क्या, भिडियो बनाउन पाउँदैन अरे, खोइ के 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 केस लाग्छ अरे, साइबर क्राइम यताउति भन्ने हुनुहुन्थ्यो है। त्यो बोर्ड देखाएर बनाउन पाउँदैन भन्नुभयो। हुन त अब म त प्रायः जुनै पनि ठाउँमा जाँदाखेरि बनाएर आएको हुन्छु, तपाईँहरू पनि यो कुरामा चाहिँ कमेन्ट गर्नु होला है। क्या ल्याङ भयो एकछिन चाहिँ त्यहाँ बिचरा भित्रबाट सर आएर नै हामीलाई मनाइ गर्नुभयो। हुन त अस्तिको पालि जाँदाखेरि नि भन्नुभएको थियो, भन्न चाहिँ क्यामेरा मनाइ छ भनेर, तर यति साह्रो थाहा थिएन क्या।
तर हामी चाहिँ अटेरी के है साथी,
हामी पनि अटेरी त अटेरी नै हो मान्छे त, हुन त अरू ठाउँमा यस्तो हुँदैन भनेर नि त होइन। ठिकै छ,
खिच्छु नि भनेर खिचिहाल्छ भित्र गएर।
खिच्या खिच्नु भित्र चाहिँ पाउँछ अरे, फेरि भित्र त पाउँछ अरे, बाहिर चाहिँ नपाउने। पैसा झिकेको देखाउन पाइयो अरे, तर बाहिर बोर्डहरू देखाउन पाइएन भन्ने हुनुहुन्थ्यो। सो ठिकै छ, अब फर्केको यहाँबाट फेरि हिँड्नुपर्छ, अब 15-20 मिनट हिँड्नुपर्छ।
बाटो साथी बाटो
बाटो त यस्तै छ नि, अब यहाँबाट 15 मिनट जति लाग्छ यार, गर्मी छ, रुम पुग्नु पऱ्यो। मासु लिएर जाँदाखेरि त मासु भात पाकिसक्यो हुँदो रहेछ क्या, ल्याङ हुन्छ है। डेन्जर घाम लागिरहेछ यार, पसिनै पसिना भयो, मभन्दा पनि मेरो साथी क्या पसिनै पसिना भनेर बसिरहेछ।
कसको जस्तो भन त,
के भने भाइ,
कसको जस्तो स्वर छ भन न।
कस्तो जङ्गेर हिँड्छ यार भाइहरू पनि आजभोलि त यार, के छ यार जङ्गल यार आजभोलिको त भाइहरू पनि। अनि आएर मासु पनि किनिसक्यौँ र मिट मसला पनि किनिसक्यौँ, अब रुममा गएर बनाएर खानुपर्ने हुन्छ। 1 किलो मासु मिट मसला। साथी तिमी त पसिनै पसिना भयो त है हिँड्दा हिँड्दा यार।
भयो नि, उसको दाइ जस्तो लाग्यो अरे म।
हो डुडुवा हुन्छ यार लास्ट भयो यार, यति ल्याउनुलाई डुले डुले।
खै त दाइ, म पनि हेरौँ तपाईँहरू के बनाएर।
सेम छ भन्नु।
भिडियो बनाएको ह्यान्डसम देखिन्छ भाइ मलाई, राम्रो देखिँदैन कसम।
नाच न एकचोटि। यो भाइ चाहिँ नेब्र्याएर छ है यो भाइ चाहिँ।
तर भाइ तिमीहरू दुईजना लास्ट ह्यान्डसम छौ यार।
मलाई यही देखेर पो लाग्छ क्या।
आमा, चङ्गा दसैँ आउनु लाग्यो, चङ्गा बोकेर हिँडेको छ केटाहरू यार। यहाँबाट हल्का सामान पनि लिएर जानु पऱ्यो।
यो यहाँ
अब एक राउन्ड डुलेर आयौँ, त्यस पछाडि मासु सासु लिएर आयौँ, भिडियो देखिहाल्नुभयो मासु ल्याएको पनि। त्यस पछाडि चाहिँ मासु भात पाकेर पनि म चाहिँ खाना खाँदैछु बाहिर बसेर। हाम्रो साथी खाना लिएर आउँछु भनेर भित्र गएको थिएँ, भित्रै बसेर खान थाल्यो है के हो। अनि बाहिर बसेर चाहिँ किन खाएको भने यस्तो नजारा हेर्दै हेर्दै खानुको मजा छुट्टै छ। गर्मी गर्मी भइरहेछ नि त, त्यही भएर चाहिँ हल्का ल्याङ भइरहेछ। खाना पनि तातो तातो है, धेरै खानै सक्दिनँ म त, यी थोरै खाइदिनु लाग्यो यार। यति हो मैले हालेर ल्याएको, यति हो। फेरि अघि भर्खर खाएर ठुलो कुरो गऱ्यो भन्नु होला, होइन त्यस्तो चाहिँ। मिठो छ। भोक चाहिँ डेन्जर लाग्छ, खाना चाहिँ रुच्दैन क्या, थोरै रुच्छ है। अनि पेट सानो भएपछि यस्तै हो। अब त्यत्रो डुलेर आएको, खानु त एक थाल खानु पर्ने थियो, यस्तो भयो। अनि अब खानासाना खाएर एकछिनमा यसो मोड चल्यो भने नुहाइधुवाइ गर्ने कामहरू पनि छ। Let's see. So yes guys, खाना खाएर पनि नुहाइधुवाइको काम पनि टोटल्ली सकिसक्यो। म जोसिएको क्या, खाना खाएर एकैछिन बसेँ, त्यस पछाडि चाहिँ नुहाउने काम चाहिँ भटाभट चालु गरेँ मैले, किनकि जोसको बेलामा जोसिहाल्नुपर्छ, जोसेन भने एकछिन पछाडि अल्छी लाग्छ, नुहाउनु नि मन लाग्दैन, लुगा धुनु नि मन लाग्दैन नि त। त्यो कारणले गर्दा म चाहिँ एकदम हतार हतारमा नुहाइधुवाइ लुगा सुगा धोएर चिटिक्क परेर आएको। अब के भन्ने यार, मौसमको कुरा, अब मौसम कति बेला के हुन्छ थाहै छैन, बर्खा मासको बेला छ, हेर्नु न धमाधम पानी परिरहेछ यार, पानीको पानी थ्याट तेरिका यार। आजभोलिको दिनहरू त यो पानी परेर नै बितिरहेछ, किनकि बिहान कस्तो राम्रो घाम लाग्छ, दिन उज्यालो हुन्छ, दिउँसोतिर त लाइक पानी परिहाल्छ गाडाङ गुडुङ होइन, बेलुका पनि पानी परिहाल्छ, त्यस्तो अवस्था छ अहिले चाहिँ। अनि यहाँ तल हेर्नु नि यो बाइक यार, यो एउटा कुन चाहिँ मान्छेको हो बाइक, यसरी ढलेर अलपत्र अवस्थामा बाइक छ होइन, तर मान्छे अघिदेखि आएको छैन। मैले अघि भर्खर नुहाएर आएर यसो हेरेको देखिरहेको थिएँ। अब उठाउन जाउँ भने नि यहाँबाट जानलाई मिल्दैन, उताबाट घुमेर जानुपर्छ, नत्र गएर उठाइदिन्थेँ म, त्यस्तो अवस्थामा छ। अनि त्यही हो, हाम्रो भाइ पनि यहाँ छ। अनि हाम्रो भान्जो भ्लग र भेनाजु चाहिँ आज एकछिनको लागि भनेर खाना खाएर निस्केको। एकछिनको लागि भन्दा पनि आज भेनाजु कता रङ्गशालातिर म्याच हेर्न जाने रे फुटबल। अनि भेनाजुलाई छोडेर आउँछु भनेर गएको, अहिलेसम्म अत्तो पत्तो छैन। पानीले भिज्यो होला, न रेनकोट न के है, यस्तो पानी परिरहेको छ। अब कति बेला आउने आउनेहरू थाहा छैन। अब हामी त आज बिहान आनन्दले बसिरहेछौँ, भोक पनि लागेन, अहिले भर्खर खाना खाएको मासु भात झ्याप्प लाएर। अनि त्यही हो, आजभोलिको मौसम यस्तै यस्तै नै छ है। अनि त्यही हो, बिहान बिहान भिडियो बनाउन निस्क्यो भने निस्किहाल्यो, दिउँसो त नसोधी नै हुने भयो क्या अब त, किनकि यस्तो पानी परिहाल्छ। अनि के काम गाह्रो छ। अनि आज गाउँ जान्थ्यो होला म, दाइले मलाई गाउँ जाउँ पनि भनेको थियो बिहान होइन, जान्थ्यो होला। किन पनि म गाउँमा गएन भने गाउँतिर अहिले बत्तीहरूको समस्या लास्ट भइरहेको अरे। पानी पर्छ यार, यहाँभरि पानी पानी छिरिसक्यो भने के गर्नु, गाह्रो, छड्के पानी आइरह। अनि गाउँतिर चाहिँ के भइरहेको अरे भने अस्ति नै मेलम्ची माथितिर खोइ ड्यामहरू के भएर चाहिँ बत्ती बिग्रिएको थियो। अनि त्यस पछाडि अहिले चाहिँ हाम्रो गाउँमा चौताराको लाइन जोडेको छ अरे, लाइन पनि आउँदैन रे, कहिलेकाहीँ आउँछ रे, बेलुकाभरि पनि लाइन आउँदैन रे भनेर भन्नुभयो आमाले चाहिँ। त्यो कारणले गर्दा म गाउँमा गइनँ, नत्र भने आज म स्योरै जान्थेँ, किनकि आज गएर 2-3 दिनमा फर्किने भन्दै थियो दाइले, जान्थेँ होला होइन। तर म आज गइनँ किनकि बत्ती भएन भने त अब भिडियो नै बनाउन पाइएन। मोबाइल बिना कहाँ बस्नु हो यार, बजार कति धाउनु नि, बजार मात्रै धाउनु पऱ्यो। त्यो कारणले गर्दा म गाउँ पनि गइनँ। अब गाउँतिरको प्रब्लमहरू सल्भ भएपछि चाहिँ गाउँ जानुपर्ने हुन्छ। लगभग अब 1 विक पछाडि चाहिँ म गाउँमा जान्छु होला होइन। अनि त्यही हो, पानी परिरहेछ, कतै जाउँ भने पनि यसरी नै बस्ने। अब के अन्त भान्जो भ्लगहरू कति बेला आउने हो। अनि जहाँसम्म लाग्छ अब बाहिरतिर पनि निस्किँदैन होला आज है, अब कतै पनि गइँदैन होला, यस्तो पानी सानीको बेलामा हिँडेर पनि काम छैन होइन। अनि अब यो भिडियो पनि म यतै इन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु भने सब्सक्राइब गरिदिनु, जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ। अनि त्यही हो, बर्खा मासको बेला छ, सेफ भएर बस्नु होला, कतै हिँड्नु अगाडि अलिकति सेफ भएर हिँड्नु होला है। अनि पानी सानी पर्छ, कतै हिँड्नुहुन्छ भने बिहानै हिँड्नु होला, किनकि बेलामा पुगेको राम्रो हुन्छ। अनि त्यही हो, आजभोलि भिडियोहरू पनि यस्तै यस्तै झरिरहेको छ, किनकि अब काठमाडौँको ठाउँमा पानी पर्छ, उतै कतै जान नि पाइँदैन, कहिले पानी कहिले हाउरी कहिले के कहिले पैसा हुँदैन बाहिरतिर हिँड्न, त्यस्तो त्यस्तै नै भइरहेछ। सो भिडियो यस्तै यस्तै भइरहेछ है। अब गाउँतिर गएपछि मिठो मिठो भ्लग झार्छु भनेको, गाउँमा अब एक 1 विक पछाडि जानु भनेर भनिहालेँ। सो त्यही हो, बाई बाई त, अब नेक्स्ट भिडियोमा भेट हुन्छ।